भन्दाखेरि म चाहिँ ओम कुमार खड्का, काठमाडौँ नेपालबाट हो अहिले। र आज मलाई अविनाश सरले यो प्रेजेन्टेसन गर्ने अवसर जुन दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो सुषमाजीलाई पनि धेरै धेरै धन्यवाद, विनिङ इगल परिवार सबैलाई। र आज चाहिँ के गर्न खोजेको भन्दाखेरि हामी सबैजना यो डिजिटल बिजनेसमा छौँ। डिजिटल बिजनेस गर्ने क्रममा चाहिँ हामी जुन पैसा इन्भेस्ट गर्छौँ त्यो बापत आउने जुन प्रडक्ट छ नि, त्यो जुन मसिन छ पानीको, त्यो मसिनको विषयमा र त्यहाँबाट निस्किने पानीको विषयमा अलिकति डिटेल कुराकानी हामी गर्न चाहन्छौँ। र म तपाईँहरूलाई आज चाहिँ यो पानी, मानव जीवनमा यसको महत्त्व, पानीका विभिन्न किसिमहरू, पिउने पानीका उपलब्ध स्रोतहरू र पिउने पानीको सर्वोत्कृष्ट आविष्कार र प्रविधिको बारेमा तपाईँहरूलाई प्रष्ट पार्ने कोसिस गर्नेछु। धन्यवाद। Water is life, water is life, without water there is no life. पानी बिनाको जीवनको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, सकिँदैन। र पानी जीवन हो। हिन्दीमा जल ही जीवन है भन्ने कुरा तपाईँले बुझ्नुभएको छ, सुन्नुभएको छ। ओके, अब हाम्रो ह्युमन बडीमा पानीको कति हिस्सा छ भन्दाखेरि अलमोस्ट 70% पानी छ। यहाँ विभिन्न अर्ग्यानहरू पनि देखाइएको छ। अब यो डिटेल म अहिले जाँदिनँ, तपाईँहरूले यो पछि फोटोमा हेर्नुभयो भने चाहिँ गुगलमा पनि पाइन्छ यो है। 70% हाम्रो शरीरमा पानीको हिस्सा छ। कुरा के आउँछ भन्दाखेरि हामीले पिइरहेको पानी, खाइरहेको पानी स्वस्थ, स्वच्छ र सफा छ त? हाम्रो शरीरलाई, हाम्रो बडीलाई चाहिने जस्तो पानी हामीले पिइरहेका छौँ कि पानी जस्तो तरल पदार्थ मात्रै खाइरहेका छौँ? यो इम्पोर्टेन्ट कुरा हो। टाइप्स अफ वाटर, के कस्ता छन् पानीका किसिमहरू सरसर्ती बुझौँ। ट्याप वाटर, धाराको पानी, स्प्रिङ वाटर, यो चाहिँ मूल फुटेर आएको पानी र झरनाको पानीहरू अथवा चाहिँ ग्लेसियर पग्लेर आएको पानीहरू भयो। वेल वाटर, इनारको पानी भयो। Distil water, sorry sparkling water, यो सोडाहरू भयो।
Find UK Property have passive property solutions for every budget. You can select from 8 categories.
Mineral water जुन हामी बोतलमा खान्छौँ पसलमा किनेर, र अल्कालाइन वाटर। हाम्रो सब्जेक्ट चाहिँ अलिकति बढी आज अल्कालाइनतिर छ। हामी कहाँ उपलब्ध पिउने पानीहरू, मैले यो प्रेजेन्टेसन 5 वर्ष अगाडि बनाएको थिएँ र म काठमाडौँ बेस भएको कारणले गर्दाखेरि र हामी हाम्रो यो टिममा धेरैजना नेपाली पनि भएको कारणले गर्दाखेरि यो काठमाडौँ बेसलाई मानेको हो यो। र अहिले नेपालका धेरै ठुला सहरहरूमा, अब बाहिरको धेरै कुरा मलाई पनि थाहा छैन होइन, र अहिले चल्ने भनेको जारको र बोतलको पानी हो। यो सबै उपचार गरिएका छन्, यो ट्रिटमेन्ट गरिएका पानीहरू हुन्। र अहिले आरओ युभी विकिरण प्रयोग गरिएका पानीहरू पनि पर्याप्त प्रयोग गर्ने गरिन्छ। र अहिले बनिएका नयाँ घरहरूमा अथवा प्राय प्राय धेरै घरहरूमा चाहिँ यो आरओ मसिनहरू चाहिँ रिभर अस्मोसिस वाटर चाहिँ जडान गरिएको पाइन्छ। र प्रशोधन गरिएको शुद्ध पानी भनेको काठमाडौँमा खानेपानी लिमिटेडले केयुकेएलले वितरण गर्ने पानी जुन महाङ्कालबाट वितरण गरिन्छ, यो चाहिँ मेलम्चीको पानी पनि अहिले आएर यहीँ मिसिन्छ। र यो अहिले काठमाडौँको खानेपानी जुन वितरण गरिन्छ, केयुकेएलले वितरण गर्ने पानी चाहिँ जापानिज र जर्मनी टेक्नोलोजीबाट चाहिँ यसलाई प्रशोधन गरिएको हुनाले सबैभन्दा उपयुक्त पिउने पानी चाहिँ अहिले काठमाडौँमा चाहिँ यही केयुकेएलले वितरण गर्ने पानी अथवा महाङ्कालबाट वितरण हुने पानी भनेर बुझ्न सकिन्छ। र हाम्रो फेरि पनि विषय हाम्रो चाहिँ अल्कालाइन वाटर। अब कुरा आउँछ यो पानीको विषयमा कसरी खोज सुरु भयो त, यसको थोरै हिस्ट्री म तपाईँहरूलाई बताउन चाहन्छु। यो 1950 तिरको कुरा हो भनेको सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ यो रसियन साइन्टिस्टहरूले खास गरी यसको छोटो हिस्ट्री भन्नुपर्दाखेरि वर्ल्डमा लामो आयु भएका मानिसहरूको खोजी गर्ने क्रममा चाहिँ यो चमत्कारिक पानीको विषयमा चाहिँ पत्ता लागेको हो। र लामो आयु भएका मानिसहरू संसारमा कहाँ कहाँ छन् भनेर यो साइन्टिस्ट रिसर्चरहरूले खोज्ने क्रममा यो रसियन साइन्टिस्टहरूले सुरु गरेको थियो, पछि जापानिजहरू पनि यसमा चाहिँ इन्भल्भ भएको पाइन्छ। र यसरी यो खोज्ने क्रममा चाहिँ चमत्कारिक पानी फेला परेको हो। यस्ता चमत्कारिक पानी अथवा मिराकल वाटर चाहिँ कहाँ कहाँ भेटिएर यसमा के कस्ता विशेषता थिए, यसलाई छोटो जानकारी लिने प्रयास गरौँ।
Miracle water location around the world, यो तपाईँले गुगलमा पाउनुहुन्छ। म तपाईँलाई छोटो जानकारी मात्रै दिन्छु। एउटा मेक्सिको तलाकोट भन्ने ठाउँ छ, त्यो गाउँको गाउँ मानिसहरूको एभरेज आयु 100 वर्ष हो। लाउडस फ्रान्स 100 वर्ष। त्यस्तै आएर जर्मनीको नर्डेन्यू भन्ने ठाउँ 100 वर्ष र साउदी अरबको मक्का अबे जामजाम भन्ने पानी छ, त्यहाँ पनि 100 वर्ष। त्यस्तै आएर मिराकल वाटर अर्को चाहिँ यो तपाईँको ओकिनावा, जापानको ओकिनावा टापु 100 वर्ष। गङ्गोत्री भनेको हाम्रो गङ्गाको शिर, गङ्गा नदीको शिर र हाम्रो सबै हिमालय रेन्ज पनि यसमा इन्भल्भ हुन्छ, यहाँ पनि 100 वर्ष हो। र पाकिस्तानको एउटा हुन्जा भ्याल्ली भन्ने ठाउँ छ, यहाँ चाहिँ 120 वर्ष एभरेज आयु छ र अहिले पनि यहाँ 120 वर्ष प्लस आयु भएका मानिसहरू जीवित हेल्दी मानिसहरू भेट्न सकिन्छ र यो अहिले एउटा चाहिँ पर्यटकीय केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ। यो चाहिँ पाकिस्तानपट्टिको कश्मीर, हाम्रो मनाङ मुस्ताङ जस्तै भ्याल्ली छ त्यहाँको यो सहर जुन देखिरहेको छ ब्याकग्राउन्डमा मैले फोटो हालिदिएको छु र त्यहाँको चाहिँ 120 वर्ष। के छ त यस्तो कारण, यहाँ यति लामो आयु हुनुका कारण चाहिँ के हो त, यो कुरा हेर्दैछौँ हामी। र दुनियाँको सबभन्दा राम्री महिलाहरू भएको ठाउँ पनि भनेर यसलाई चिनिन्छ। तपाईँले गुगल गर्नुभयो भने देख्नुहुन्छ हुन्जा भ्याली पाकिस्तान है त। र यहाँ एउटा कुरा के सुन्नमा आउँछ भन्दाखेरि जनरली लेडिजहरूको यो मेनोपज भन्छ, यो महिनावारी सुक्ने टाइम 45, 50, अराउन्ड 55, तर यहाँ चाहिँ 55-60 वर्षको महिलाहरू पनि यहाँ सजिलै बच्चा पाउन सक्षम हुन्छन्, किनभने उनीहरूको त्यो जीवन ऊर्जा चाहिँ त्यहाँ त्यति बेलासम्म पनि एकदमै स्ट्रङ हुन्छ भन्ने भनाइ छ। यसको कारण हो पानी। यी सबै ठाउँको पानीमा मैले अहिले जुन तपाईँलाई देखाएँ चमत्कारिक पानीहरू पाइने ठाउँहरू जुन देखाएँ 7 ठाउँको, यो सबै ठाउँको पानीमा 3वटा विशेष गुणहरू भेटियो जसलाई मिराकल वाटर भनेर भनियो। यी 3टा गुण के थिए त भन्दा एउटा थियो एन्टिअक्सिडेन्ट, एउटा अल्कालाइन, एउटा माइक्रो क्लस्टर। यो 3टा पानीमा भएको विशेष प्रपर्टीको कारणले गर्दाखेरि त्यो ठाउँको, ती 7 ठाउँको मानिसहरूको आयु चाहिँ 100 वर्षभन्दा बढी रहेछ भन्ने कुरा रिसर्चर साइन्टिस्टहरूले यो पत्ता लगाएको कुरा हो। मैले त्यतिकै भनेको होइन यो। अब कुरा के आउँछ भन्दाखेरि एभरेजमा मानिसले नेचरबाट पाएको एज, आयु भनेको चाहिँ करिब 120 इयर्स हो, 120 वर्ष हो। तर हामी 60-65मा अहिले चाहिँ हामी चेट चेट उड्ने कारण के भइरहेको छ, किन के कारणले हाम्रो आधा उमेर घटिरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। र त्यही विषयसँग सम्बन्धित भएर आज हामी हाम्रो विषय पानीको विषयलाई अगाडि बढाउँछौँ। हेर्नुहोस्, र जब तिनवटा प्रोपर्टी पानीमा भएको तिनवटा प्रोपर्टीको कारणले मान्छेको आयु चाहिँ यसरी फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ आयो, सामुन्नेमा आयो, रिजल्टमा जुन चाहिँ रिसर्चमा आयो।
Say yes to bagging a great value deal in the TUI sale with a My TUI account.
Work is changing fast, and AI is rewriting the rules. But the real competitive advantage.
त्यस पछाडि चाहिँ त्यो तिनवटा प्रपर्टी भएको पानी बनाउनको लागि यो पहिले जापानमा यो तपाईँको सोनी कर्पोरेसनको ल्याबमा चाहिँ यसलाई परीक्षण सुरु गरियो र धेरै लामो परीक्षण पछाडि चाहिँ यो चाहिँ 1974मा आविष्कार भयो तिनवटा प्रपर्टी भएको पानी बनाउनको लागि। खासमा यो पछि यो चाहिँ प्रपर्टीहरू इनाजिक भन्ने कम्पनीले लिएको र यसलाई हामीले सर्टकटमा बुझ्नको लागि के गर्नु पर्यो भन्दाखेरि 1974मा चाहिँ यो आविष्कार भयो तिनवटा प्रपर्टी युक्त पानी बनाउनको लागि, जसलाई इनाजिक भन्ने कम्पनीले यो चाहिँ डिस्कभर गर्यो। र त्यो मसिनबाट जुन डिभाइस छ त्यो डिभाइसबाट आउने पानीलाई क्याङ्गेन वाटर भनेर नामाकरण गरियो र क्याङ्गेनको मतलब चाहिँ back to origin in Japanese language है। जापानिज भाषामा ब्याक टु ओरिजिन भन्ने अर्थ आउँछ क्याङ्गेन वाटरको, त्यसलाई प्रकृतितिर फर्काउँ भन्ने है, मूलतिर फर्किने भन्ने पनि आउँछ। हेर्नुहोस्, आज हामी आधुनिक युगमा छौँ, तपाईँहरू संसारभरिबाट आज हामी जोडिएका छौँ यहाँ होइन, कति सुविधा छ, कति सम्पन्नता छ दुनियाँमा, तर के भएको छ भन्दाखेरि आज जति पनि स्वास्थ्य समस्याहरू छन् त्यसको करिब अलमोस्ट 90% चाहिँ प्रकृतिको नियमको विरुद्धमा गएको कारणले गर्दाखेरि आज यी जटिल जटिल स्वास्थ्य समस्याहरू आइरहेको पाइन्छ।
अब यो क्याङ्गेन कम्पनीको यो तपाईँको केही यसको यहाँ मैले फोटोहरू हालेको छु यो इनाजिक कम्पनीको, र यसको चेयरम्यान हुनुहुन्छ हिरोनारी ओसिरो भन्ने, यो त्यहाँको फ्याक्ट्री हो। र यसका उत्पादनहरूको कुरा गर्नुपर्दा यहाँ विभिन्न किसिमको मसिनहरू छ होइन, अनेस्पादेखि लिएर अरू मसिनहरू छ, त्यस्तै उक्कोनका प्रडक्टहरू पनि छ र एयर प्युरिफायर पनि यसको उत्पादन थियो। यो अहिले म देखिरहेको छैन यो। र अहिले नयाँ आएको प्रडक्ट चाहिँ एमगार्ड भन्ने, यो तपाईँहरूले डिटेल्सको लागि तपाईँहरूले युट्युबमा जानुहोला। र इनाजिक फ्याक्ट्री इन ओसाका जापानको एउटा फोटो हेरौँ हामी सरसर्ती। र के कुरा छ भन्दाखेरि रोबोटले पनि यसलाई बनाउँछ र परम्परागत हातले पनि यसलाई बनाउने भएको कारणले गर्दाखेरि यो मसिन चाहिँ जापानदेखि बाहेक कहीँ पनि एसेम्बल गर्न दिएको छैन। त्यही कारणले गर्दाखेरि जापानले र भगवानले डुप्लिकेट सामान बनाउँदैन भन्ने पनि तपाईँहरूले सुन्नुभएको होला होइन, किनकि क्वालिटीमा अलिकति तलमाथि हुन्छ भनेर कहीँ पनि यसले एसेम्बल गर्न दिँदैन, जापानमै यो बनिन्छ। त्यही भएर आगामी अब केही वर्ष पछाडि यसको यति धेरै डिमान्ड, यति धेरै डिमान्ड बढ्दैछ कि यो पैसा तिरेर पनि हामीले निकै लामो समयसम्म यो पर्खिनुपर्ने अवस्था पनि आउन सक्छ, या कम्पनीले अरू ठुला ठुला प्लान्टहरू पनि त्यति बेलासम्ममा निर्माण गरिसक्छ भन्ने मेरो आशा छ। र यो मसिनबाट, यो डिभाइसबाट जनरली 7 किसिमको पानी आउँछ। त्यसमा के छ भन्दाखेरि बिचमा एउटा त्यहाँ सबै त्यही लेखेको हुन्छ, त्यहाँ एउटा न्युट्रल पिएच भन्ने छ जसलाई 7 पिएचको पानी भन्ने आउँछ। र पिउन पानीको लागि हामीले 8.5, 9 पिएच र 9.5 पिएचको 3 खालको पानी आउँछ। र न्युट्रल पिएच पनि पिउनको लागि हुन्छ। यो चाहिँ खास गरी औषधि खानको लागि र 5 वर्षभन्दा मुनिको बच्चाहरूको लागि चाहिँ न्युट्रल पिएचको दिने हो। त्यस पछाडि एउटा ब्युटी वाटर भन्ने छ, यो 6 पिएच अराउन्डको हुन्छ। यो चाहिँ अनुहारको लागि अथवा स्किनको लागि एकदमै बेटर हो, केसको लागि पनि बेटर हो। नन स्टप फेसियल टोनर यहाँबाट उत्पादन हुन्छ। हाम्रो यहाँ जोडिएका, हाम्रो बिजनेसमा जोडिएका धेरै हाम्रो लेडिज लिडरहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले स्किनको लागि धेरै महँगो महँगो प्रडक्टहरू उहाँहरू चलाउनुहुन्छ होला, तर त्यो मध्ये सबैभन्दा बेस्ट चिज भनेको ब्युटी वाटर हो। यसले तपाईँले दिनमा 10 चोटि 15 चोटि स्प्रे गर्नुभयो, पुस्नुभयो मात्रै भने अनुहारमा केही पनि लाउनु पर्दैन। र अर्को फाइनल्ली 2.5 पिएच र 11.5 पिएच भन्ने दुईटा पानी छ। त्यो चाहिँ हाम्रो मेसिनको सबभन्दा तलको बटनमा क्लिक गरेपछि दुईटै धारा माथिबाट पनि तलबाट पनि आउने जुन चाहिँ पानी छ, माथिबाट आउने 11.5 पिएचको पानी र तलबाट आउने 2.5 पिएच, यो दुईटै अद्भुत पानी हो। र 2.5 पिएच हाइली एसिडिक जसलाई भनिन्छ, यो चाहिँ सेनिटाइजर भनेर बुझिन्छ यसलाई। र यसले चाहिँ हामीले खाना खाने बेलामा हातमा यसो स्प्रे गरेर वास गऱ्यौँ भने 99% ब्याक्टेरिया एकैछिनमा यसले ध्वस्त पार्न सक्छ। र यो यस्तो खालको सेनिटाइजर हो जसले हामीले मुख कुल्ला गर्न सक्छौँ र घाँटीमा टन्सिल सन्सिल भएकोमा, घाँटी दुखेकोमा गार्गलिङ गर्न पनि सक्छौँ भने माथिबाट आएको 11.5 पिएचको पानी तपाईँले डेमोन्स्ट्रेसनको लागि घरमा टेस्ट गर्न पनि सक्नुहुन्छ। तपाईँले खाने चामल, तपाईँले बजारबाट किनेर ल्याएको तरकारी, तपाईँले प्रयोग गर्ने ड्राई फ्रुट्समा यसलाई भिजाएर राख्नुभयो भने केही मिनटभित्रमा त्यहाँ मिसिएको ओइल बेस्ड पेस्टिसाइड 99% रिमुभ गरिदिन्छ, तपाईँको पानीमै पहेँलो देखा पर्नेछ। यसरी यो विभिन्न किसिमको पानीको फाइदा पनि मैले तपाईँहरूलाई छोटकरीमा बताएँ है त। र यो मसिनलाई, यो डिभाइसलाई अमेरिकामा इन्ट्रोड्युस गराउने डाक्टरको नाम थियो डाक्टर हिरोमी सिनिया। उहाँ चाहिँ एउटा ग्यास्ट्रोइन्टेस्टोलोजिस्ट रिनाउन्ड डक्टर हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ professor of surgery Albert Einstein College of Medicine र chief of endoscopy Beth Israel Medicine Center New York सिटीमा उहाँ चाहिँ काम गर्नुहुन्थ्यो। र उहाँ आन्द्रा सम्बन्धी, उहाँ चाहिँ यो कोलोनोस्कोपी क्यामेराको आविष्कारक पनि हुनुहुन्छ उहाँ होइन। र उहाँको न्युयोर्कको क्लिनिकमा उहाँको स्टाफहरू सबै मिलेर करिब 1,70,000 पेसेन्ट बिरामीहरूको, जुन आन्द्राको बिरामी छ, जसको अल्सर क्यान्सरको बिरामीहरूलाई उहाँले यो पानीसहित मेडिकल ट्रिटमेन्ट गर्नु भएको थियो। र उहाँको के छ भनाइ भन्दाखेरि यो मध्ये 0% छ यो रिकरेन्सी रेट चाहिँ। उहाँले यो पानीसहित ट्रिटमेन्ट गरेको क्यान्सरको पेसेन्टहरू जो निको हुनुभएको थियो 0% पनि बल्झिएन, क्यान्सर बल्झेन।
र उहाँको एउटा अद्भुत बुक छ the enzyme factor, फुर्सद भएकोलाई पढ्नुभयो भने यो एकदमै बेटर हुन्छ हेल्थको लागि। र यहाँ आन्द्राको चित्रहरू तपाईँले दोस्रो पिक्चरमा देख्दै हुनुहुन्छ। र यतापट्टि देब्रेपट्टिको आन्द्रा यो ब्रेस्ट क्यान्सर भएको एकजना महिलाको आन्द्रा हो र 3 हप्ता पानी खाएपछि यसरी क्लिन भएको छ भने यता कालो कालो भएको आन्द्रा चाहिँ पुरै यो क्यान्सरको पेसेन्टको किमो चढाएको आन्द्रा हो। र किमोले क्यान्सर सेललाई मात्रै होइन, हाम्रो फ्रेन्डली ब्याक्टेरिया लगायत होल बडीमा चाहिँ यसले असर गर्छ। र त्यसरी डढाएको आन्द्रा पनि, त्यसरी कालो बनाएको आन्द्रा पनि 3 हप्ता यो पानी प्रयोग गरेपछि क्लिन गरेको छ। भनेपछि यो डिभाइसबाट आउने पानी यति अद्भुत छ, यति अद्भुत छ, तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। यसलाई संसारको 8औं आश्चर्य भनेर पनि अहिले बुझ्न थालिएको छ। हेर्नुहोस्, यो धेरै जसो हामी डिजिटल बिजनेसमा लागेको कारणले गर्दाखेरि मैले कैयौँ महिनादेखि म पनि यो मिटिङमा एटेन्ड गरिरहेको छु, हेरिरहेको छु। हाम्रो चाहिँ अलिकति बढी हाम्रो फोकस उतापट्टि इन्कमतिर, हाम्रो बिजनेसतिर भएको कारणले गर्दा धेरैजनाले त्यो डिभाइस जुन घरमा आएको छ त्यसलाई चाहिँ स्टोरमा थन्क्याएर राखेर कतिजनाले जोड्नु पनि भएको छैन। म तपाईँलाई हम्बल मेरो रिक्वेस्ट छ तपाईँलाई है, यो जोडेर पानी पिउन थाल्नु होला। र यो पानीबाट, यो डिभाइसबाट आउने पानीको तिनवटा प्रोपर्टी अघि नै मैले भने, अल्कालाइन, एन्टिअक्सिडेन्ट र माइक्रो क्लस्टर जुन छ, यो तिनवटा प्रोपर्टीको बारेमा छोटकरी कुरा गरौँ। म डेमोन्स्ट्रेसन देखाउँदिनँ, आज लामो हुन्छ। एन्टिअक्सिडेसन।
We believe investing is for everyone. AJ Bell, feel good investing.
एन्टिअक्सिडेसन भनेको पहिले बुझ्न पर्यो। एन्टिअक्सिडेन्टलाई बुझ्नको लागि अक्सिडेसन भनेर बुझौँ पहिले। अक्सिडेसन या अक्सिडाइज भनेको एकदम सिम्पलमा यसको तपाईँले च्याट जिपिटी या मिनिङ तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ। मैले एकदम सजिलो बुझ्ने भाषामा भन्दाखेरि किने, मक्किने, सडिने, गल्ने प्रक्रिया या चाउरी पर्ने, होइन, बुढो हुने, कपाल फुट्ने, यो सबै प्रक्रिया, खिया पर्ने प्रक्रियालाई अक्सिडेसन भनेर भनिन्छ। जसरी फलाममा खिया पर्छ नि, त्यो अक्सिडेसन हो। त्यसलाई रोक्ने भनेको एन्टिअक्सिडेन्ट हो। अब यो डिभाइसबाट आउने पानी ओआरपी भन्छ होइन, अक्सिडेसन रिडक्सन पोटेन्सियालिटी चाहिँ यसको यो माइक्रोभोल्टमा हेर्दाखेरि 0 भनेको यसको न्युट्रल भयो होइन। यदि प्लसमा जान्छ भने चाहिँ त्यो अक्सिडाइज भयो, माइनसमा आउँछ भने चाहिँ त्यो एन्टिअक्सिडेन्ट हो। यसलाई नाप्ने एउटा मिटर छ, यहाँ मैले मिटरको फोटो पनि हालिदिएको छु। यो चाहिँ पिन पोइन्ट मिटर, यो चाहिँ अमेरिकन म्यारिन इन्क भन्ने कम्पनीको छ। यो तपाईँले सजिलै अमेजनबाट मगाउन सक्नुहुन्छ। यो 150-155 डलर अराउन्ड पर्छ र तपाईँले यो भयो भने यहाँबाट डाइरेक्ट हेर्न सक्नुहुन्छ। तपाईँले डिभाइसबाट तत्काल निकालेको 9.5 पिएचको पानीमा तपाईँले यो डिभाइस तपाईँले यो डुबाउनु भयो भने -300, 400, 500 सम्म तत्काल आउँछ। त्यो भनेको हाइली एन्टिअक्सिडेन्ट युक्त पानी हामीले यो डिभाइसबाट पाउँछौँ, जुन चाहिँ क्यान्सर जस्तो खतरनाक समस्याको रोकथाम गर्छ एन्टिअक्सिडेन्टले। र जति पनि धाराको पानीहरू, बोतलको पानीहरू र इनर्जी ड्रिङ्कहरू, सोडाहरू छ, त्यो एकदमै डेन्जर हो। देखि यो चाहिँ पोजिटिभ ओआरपीमा हुन्छ, +400सम्म देखाउँछ। यही मिटर तपाईँले डुबाउनु भयो भने म के पिउँदैछु भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ। मेबी तपाईँहरूको घरमा फ्रिजमा धेरै यो कार्बोनेटेड ड्रिङ्कहरू होला, तपाईँले यो मिटर एकचोटि चेक गरेर हेर्नुभयो भने। र अर्को नेक्स्ट अर्को मैले अल्कालाइनको पनि म भन्छु, यो दुईटा डेमो गरेर हेर्नु भने तपाईँले त्यहाँदेखि तपाईँले कोक फेन्टाहरू अथवा यो कार्बोनेटेड ड्रिङ्कहरू, एनर्जी ड्रिङ्कहरू खान गाह्रो पर्छ, सक्नुहुन्न। या तपाईँको घरमा नानीहरू छ भने एकदम मन पराउँछन् भने यो डेमो देखाउनु भने मरिगए उनीहरूले खान सक्दैनन् यो एन्टिअक्सिडेसन। अब यसमा एन्टिअक्सिडेसन कति पाइन्छ त भन्दाखेरि हेर्नुहोस्, क्याङ्गेन वाटर र सुपेरियर सोर्सेस अफ एन्टिअक्सिडेन्ट। एक ग्लास क्याङ्गेन पाउने एन्टिअक्सिडेन्ट, 5 केजी ब्रोकाउलीमा पाउने एन्टिअक्सिडेन्ट र 1 केजी ब्लुबेरी, कति महँगो छ ब्लुबेरी, 1 केजी ब्लुबेरीमा पाउने एन्टिअक्सिडेन्ट तपाईँले केवल तपाईँको घरमा भएको डिभाइस क्याङ्गेन मेसिन जुन छ त्यहाँबाट निस्केको एक ग्लास पानी बराबर हो। त्यति इम्पोर्टेन्ट छ। त्यो पनि जीवित पानी, लाइभ वाटर। हेर्नुहोस् यहाँ यता फ्री रेडिकल्सको यता पिक्चर देख्दै हुनुहुन्छ नि, हाम्रो बडीमा यो H2O भन्ने हुन्छ पानीको मोलिक्युल्स, H2O मा यो हाइड्रोजन भन्ने चाहिँ उडिरहन्छ यो होइन। र एन्टिअक्सिडेन्ट युक्त पानी हामीले पर्याप्त गऱ्यौँ पियौँ भने यहाँ एक्टिभ हाइड्रोजन हुन्छ र अरूको हाइड्रोजन जुन खोसिरहेको हुन्छ होइन, यो इलेक्ट्रोन भन्ने चिज चाहिँ यो चाहिँ हामीले यो पर्याप्त पानी खाएपछि इलेक्ट्रोन खोसाखोस गर्नुपर्ने अवस्थाबाट हाम्रो बडीभित्र मुक्त हुन्छ।
नेक्स्ट, अल्कालिनाइजेसन। यसको अर्को अद्भुत प्रोपर्टी हो अल्कालिनाइजेसन। यसको स्केल हुन्छ 0 देखि 14 सम्म। 7 भनेको न्युट्रल हो र 7 न्युट्रल भन्दा तल जति पनि यो पहेँलो रातो देख्दै हुनुहुन्छ, त्यो यतातिरको एरोमा गयो भने acidic food, drinks, negative emotion, स्ट्रेसहरूले चाहिँ हामी एसिडिक इन्भाइरोमेन्टमा हाम्रो बडीलाई लान्छौँ र सिकनेस, बिरामी आउने भनेको यति यति बेलै हो। र अल्कालाइनमा चाहिँ alkaline water, food, positive emotion, healthy activity चाहिँ यो चाहिँ अल्कालाइन कन्डिसन हो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले एउटा यहाँ अर्को फोटो देखाएँ। हाम्रो ब्लडको पिएच, यो तपाईँले मेडिकल चेकअपमा गएर यो तुरुन्तै बुझ्न सक्नुहुन्छ। हाम्रो ब्लडको पिएच चाहिँ 7.35 to 7.45 छ। भनेको न्युट्रल भनेको 7 भयो भन्ने बित्तिकै हाम्रो ब्लडको पिएच चाहिँ 7.35 भन्ने बित्तिकै हाम्रो ब्लडको नेचर चाहिँ स्लाइटली अल्काली छ। यसरी हेर्दाखेरि हामी अल्काली, हामी क्षारीय प्रजातिका प्राणीमा पर्छौँ। हाम्रो बडी र हाम्रो ब्लड चाहिँ अल्काली नेचरको छ। अब यहाँ कुरा के आउँछ भन्दाखेरि डाक्टर ओट्टोको एउटा रिपोर्टलाई तपाईँहरूले हेर्नुहोला, यो गुगलमा पाउनुहुन्छ तपाईँले। डाक्टर ओट्टोले 1923मा एउटा क्यान्सर सम्बन्धी रिसर्च गर्नुभएको थियो र उहाँको रिसर्च पेपरले 1931मा नोबेल प्राइज पाउनु भएको थियो। र उहाँको के छ त भन्दाखेरि उहाँको भनाइ, "Cancer grows in oxygen deprived acidic tissue." Cancer चाहिँ कस्तो इन्भाइरोमेन्टमा हुर्किन्छ त भन्दाखेरि यो चाहिँ अक्सिजन डिप्राइभ एसिडिक टिस्यु। त्यही तल भनेको छ, "Disease can not survive in an alkaline body. Cancerous tissues are acidic, whereas healthy tissues are alkaline." बुझ्नुभयो होला तपाईँले। र अर्को पनि यतापट्टि भन्नुहुन्छ, "No disease including cancer can exist in an alkaline environment." अब यहाँ एउटा अचम्मको कुरा तपाईँहरूले यो मनमा आजदेखि बाँध्नुहोस्, जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ, र गुगल गर्नुहोला, फुर्सद बेलामा स्टडी पनि गर्नुपर्छ, होइन? यदि तपाईँ आफू र आफ्नो होल फ्यामिलीको जीवन रक्षा गर्न चाहनुहुन्छ भने हाम्रो बडीलाई अल्काली कन्डिसनमा राख्नुपर्छ। यदि अल्काली कन्डिसनमा राख्न सक्यो भने no disease including cancer can exist in an alkaline environment भनेको क्यान्सर लगायत खतरनाक समस्याहरू हाम्रो बडीमा टिक्न पनि सक्दैन, आउन पनि सक्दैन। कुन कन्डिसनमा भन्दा अल्कालाइन इन्भाइरोमेन्टमा राख्न सकियो भने। मैले अगाडिको स्लाइडमा देखाएको थिएँ नि, 7+ हाम्रो बडी, हाम्रो ब्लडको पिएच जुन छ, त्यो पिएचलाई मेन्टेन गर्न सकियो भने हामी यो खतराबाट सजिलै जोगिन सक्छौँ। त्यसको लागि एक नम्बरमा यो डिभाइसको पानी, अल्कालाइन पानी हामीलाई जरुरी छ। अल्कालाइन वाटर र अल्कालाइन आयोनाइज वाटरमा एकदम धेरै फरक छ। हेर्नुहोस्, अहिले बजारमा अल्कालाइन वाटर तपाईँले पाउनुहुन्छ, त्यो बोतलमा महँगो महँगो छ। यो के भन्छ, यो मिनरल रडहरू प्रयोग गरेर केमिकल मिसाएर पनि अल्कालाइन पानी बिक्री वितरण गरिन्छ। तर हाम्रो डिभाइसले कुनै केमिकल प्रयोग नगरिकन यसले नेचुरल्ली एउटा चाहिँ इलेक्ट्रिक र म्याग्नेट चार्ज गरेर पानीलाई स्प्लिट गरेर पिउने पानीमा, प्योर वाटरमा भएको एसिडिकलाई छुट्याएर तलबाट निकाल्छ र पिउने पानी अल्कालाइन युक्त पानी माथिको धाराबाट निकाल्ने भएको कारणले गर्दा कुनै पनि केमिकल यसमा प्रयोग गरिँदैन र हामी सजिलैसँगले हेल्दी बन्नको लागि यो पानी हाम्रो लागि जरुरी छ। यो सेकेन्ड प्रोपर्टी भने मैले। र थर्ड प्रोपर्टी भनेको माइक्रो क्लस्टरिङ। माइक्रो क्लस्टरिङलाई यसरी बुझौँ।
Download the Checkatrade app for a job done right.
Just going for a break.
पानी H2O को मोलिकुल्सले बनिन्छ र हामीले नर्मल जुन धाराको पानी या बोतलको पानी, जारको पानी पिउँछौँ, त्यो चाहिँ 15-20 मोलिकुल्सदेखि लिएर कतिवटा पानीमा 50 मोलिकुल्ससम्म हुन्छ। तर हाम्रो आँखाले यो छुट्याउन सक्दैन र हाम्रो जिब्रोले पनि छुट्याउन सक्दैन। हामीले नर्मल्ली साधारण भाषामा बुझ्ने भनेको हामी बाक्लो पानी खाइरहेछौँ। बाक्लो पानी खाएको कारणले गर्दा सेलहरूले अब्जर्भ गर्न सक्दैन, त्यो सिधै पेटमा जान्छ र किडनीलाई भार हुन्छ हेर्नुहोस्, र किडनीले त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ। Whereas Kangen water 5 to 6 मोलिक्युल्सको हुन्छ भनेको सबभन्दा पातलो पानी यो डिभाइसले बनाउँछ। पातलो हुने बित्तिकै तपाईँले मुखमा लिने बित्तिकैदेखि जिब्रो मुनिदेखि यो सेलहरूले अब्जर्भ गर्न थाल्छ र यो बिस्तारै बिस्तारै सिप लिँदै पानी पिउने हो। हामीले घटघटी पानी जुन पिउने चलन छ त्यो गलत हो। यसरी हामीले बिस्तारै बिस्तारै पानी खायौँ भने त्यो मुखदेखि आन्द्रादेखि जाँदा जाँदै नै सेलहरूले अब्जर्भ गरिरहेको हुन्छ र किडनीलाई धेरै भार पनि हुँदैन।
मैले सुरुमा तपाईँलाई देखाएको थिएँ किडनीमा हाम्रो 83% पानीको हिस्सा छ। यदि यो पानी हामीले पर्याप्त पिउन सक्यौँ भने हाम्रो किडनी त्यसै पनि हेल्दी बनिहाल्छ। यो बुझ्नुभयो होला। माइक्रो क्लस्टर भनेको 5 to 6 molecules भनेको यसलाई हेक्जागोनल सेप भनिन्छ, अथवा हाम्रो सेलको ओरिजिनल सेपलाई असर नगर्ने गरी यसले गर्छ। यसको पनि तपाईँलाई डेमोन्स्ट्रेसन हेर्न मन लाग्यो भने तपाईँको घरमा ग्रिन टी छ भने तपाईँले नर्मल पानी जुन धाराबाट आउँछ त्यो पानी एउटा ग्लासमा राख्नुहोस् र 9.5 pH को पानी जुन मसिनबाट आउँछ त्यसलाई एउटा ग्लासमा सार्नुहोस् र दुईटैमा ग्रिन टी मिसाउनुहोस् चिसोमा है। यदि ग्रिन टी राम्रो छ भने तपाईँले 9.5 pH को पानीमा जुन डुबाउनुहुन्छ त्यहाँ तत्काल ग्रिन टीको कलर देखिन्छ भनेपछि यति पातलो हुन्छ कि त्यो ग्रिन टी भित्र छिरिसक्छ, जबकि नर्मल पानीमा 10-15 मिनट भिजाएपछि बल्ल कलर आउँछ। यो पनि घरमा तपाईँले डेमो गरेर हेर्नु होला। Thank you. अब हेर्नुहोस्, यो मोलिक्युल्सको कारणले गर्दा पातलो पानीले के गर्दो रहेछ भन्दा हाइड्रेसन डिहाइड्रेसनको कथा तपाईँले सुन्नुभएको छ। पानी पुगेको गमलाको प्लान्ट र पानी नपुगेको प्लान्ट जस्तो हुन्छ हाम्रो स्किन त्यही हुँदो रहेछ। त्यही भएर कतिपय अवस्थामा के भनिन्छ भन्दाखेरि तपाईँ बिमारी भएको होइन, तपाईँको शरीरले पानी खोजेको हो। पानी हाम्रो शरीरले पानी नपुगेको कारणले, हाम्रो स्किनले पानी नपुगेको कारणले पानी खोजेको हुन्छ। अनि टाउको दुख्छ, हामीलाई चिडचिडापन हुन्छ होइन, हामीलाई एकदम टेन्सन भएर आउँछ, अनि हामी गोली खान्छौँ, हामी औषधि खान्छौँ। एक्चुअली पानी पुगेको हुँदैन। हेर्नुहोस्, हाम्रो बडीले एभ्री डे 2.6 लिटर पानी चाहिँ फाल्छ। हेर्नुहोस्, किडनीबाट, रेस्पिरेटरी ट्र्याकबाट, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकबाट र स्किनले जम्मा गरेर हाम्रो चाहिँ 2.6 लिटर हामी पानी फाल्छौँ भनेपछि हामी नर्मल हाम्रो बडीले हामीले 3 लिटर पानी हामीले दिनुपर्छ। त्यो माथि हामीले क्याङ्गेन पानी युज गर्ने। हेर्नुहोस्, यो बिजनेस गर्ने क्रममा जुन डिभाइस आएको छ नि, त्यहाँबाट यस्तो अद्भुत पानी निस्किन्छ। अब यो जापानिज हस्पिटलहरूमा धेरै वर्ष अगाडिदेखि यो प्रयोग गरिन्छ। जापानका ठुला हस्पिटलहरूमा यसरी डाक्टरहरूले पानी हस्पिटलमै निकालेर खान्छन्, बिरामीलाई पानी खुवाउँछन्। अब हाम्रा चाहिँ यतातिर के छ भन्दाखेरि हाम्रो डाक्टरहरूलाई यस्तो कुरा गराउने, अनि अब उहाँहरू अलिक धेरै सुन्ने मुड गर्नुहुन्न धेरै, उहाँलाई चाहिँ लाइभ डेमै देखाउनु पर्ने हुन्छ फेरि होइन। र यसका बेनिफिटहरू पनि म धेरै भन्दिनँ, यो तपाईँले गुगलमा हेर्नुहोस्। यो भनेर साध्य छैन कि यो के भन्छ नि, हजार जिब्रो भएको शेष नागले वर्णन गर्न सक्दैन, म त के हुन भने जस्तै हुन्छ, म गर्दिनँ, तपाईँहरू आफै गुगलमा खोज्नु होला। र म यहाँ तपाईँलाई के भन्छु भन्दा these three properties, antioxidant, alkalinization and micro clustering respectively help us fight oxidative stress, acidic stress and hydrating stress. यहाँ हेर्नुहोस्, यो तिनवटा निलोमा जुन देखाएको छु मैले, सारा रोगको जड भनेको अक्सिडेटिभ स्ट्रेस, एसिडिक स्ट्रेस र हाइड्रेटिङ स्ट्रेसको कारणले आउने हो। र मेन्टल स्ट्रेस भनेको चाहिँ मानसिक समस्या, यसको लागि चाहिँ फेरि ध्यान गर्नुपर्छ होइन। र यो तिनवटा अक्सिडेटिभ, एसिडिक र हाइड्रेटिङ स्ट्रेसको लागि चाहिँ तपाईँलाई यो पानीले इनफ तपाईँलाई फुलफिल गर्छ, तपाईँलाई यो समस्याबाट जोगाउँछ। ओके, अब यसको सर्टिफिकेटको कुरा गरेर साध्य छैन, यो पनि धेरै तपाईँहरूले त्यही हेर्नु होला, हाम्रो सिस्टममा पनि पाउनुहुन्छ। र वाटर क्वालिटी एसोसिएसनबाट गोल्ड सिल अवार्ड पाएको एक मात्र डिभाइस हो। बजारमा 30-35 किसिमका डुप्लिकेट डिभाइसहरू पनि देखिन्छन् र कोही 6 महिना कोही वर्ष दिनमा बिग्रिने नटिक्ने यस्ता धेरै समस्याहरू छन् होइन। त यसको योसँग त तुलनै गर्न सकिँदैन। तपाईँले कुनै डिभाइस, सस्तो डिभाइसहरू कहीँ भेट्नुभयो सुन्नुभयो भने तपाईँ त्यसलाई यसरी बुझ्नु होला। म तपाईँलाई एक वर्डमा भन्छु, मारुति कार पनि कार हो, रोल्स रोय पनि कार हो, के फरक छ, किन त्यति डिफरेन्स छ प्राइसमा, यसरी बुझ्नु होला। यो त्यस्तै खालको मेसिन है, यो रोल्स रोय हो, यो बुकमा लेखेको छ है, यो म कुन बुकमा त्यो पनि भन्छु। यहाँ धेरै यस्ता सर्टिफिकेटहरू छन्, यो म बारेमा धेरै कुराकानी गर्दिनँ, म सरसर्ती देखाउँछु मात्र यो। र एउटा कुरा चाहिँ म तपाईँलाई यहाँ भन्छु, यो यतापट्टि देख्नुभएको छ तपाईँले ISO 13485 भन्ने यो एउटा नम्बर देख्नुभयो नि, यो चाहिँ कुरा तपाईँहरूलाई बुझ्न जरुरी छ भन्ने लाग्छ जो हामी बिजनेसमा छौँ। 13485 ISO भनेको चाहिँ के हो भन्दा तपाईँले गुगल गर्नुभयो भने एकजना यहाँ रिसर्चर डक्टर, हेटौँडामा एकजना डक्टरसँग मैले कुराकानी गर्दाखेरि उहाँले यो एकैछिन भनेर गुगल गर्नुभएको थियो अनि यस ओके भन्नुभएको थियो, उहाँहरूले बुझिहाल्नुहुन्छ कुरा। 13485 ISO पाउने बित्तिकै त्यो चाहिँ मेडिकल डिभाइस बन्छ के। त्यसैले जनरल मसिन हामीले वाटर प्युरिफायर लिएको होइन, यो मेडिकल डिभाइस हो, यो मेडिकल डिभाइस हो, यो डक्टरहरूले रिकमेन्ड गर्ने चिज हो। यो 13485 ISO number पाएको डिभाइस हो यो।
यो त्यस्तो अद्भुत चिज हो भन्न खोजेको है त। यो 13485 होइन, यो सबै सर्टिफिकेटहरू भए ठिकै छ। यो त अर्को एउटा कुरा यहाँ तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, डाक्टर रबर्ट जी राइट, यो बुकमा रबर्ट जी राइटको अगाडि डिआर डक्टर पनि लेखेको छैन। अब हाम्रो चाहिँ अब यहाँ के छ भन्दाखेरि एमबिबिएस पढ्ने बित्तिकै त्यो सकिने बित्तिकै कहिले डक्टर लेखौँ भन्ने हुन्छ। अब त्यो एउटा ऊ पनि हो हुन त होइन। उहाँ कति ठुलो डक्टर हुनुहुन्छ, उहाँ चाहिँ प्रोफेसर डक्टर हो, डक्टरहरूलाई पढाउने पनि प्रोफेसर डक्टर हो। उहाँको एउटा बुक छ किलिङ क्यान्सर not people भन्ने एउटा बुक छ। किलिङ क्यान्सर, क्यान्सर चाहिँ किल गर्नुपर्ने ठाउँमा चाहिँ हाम्रो ट्रिटमेन्ट पद्धतिले चाहिँ मान्छे चाहिँ किल गरिरहेको छ। क्यान्सर किल गर्नुपर्ने रोग चाहिँ समाप्त गर्नुपर्नेमा मान्छे चाहिँ मार्ने समाप्त गर्ने काम चाहिँ गरिरहेछ। त्यसैले उहाँले एउटा बुक लेख्नुभएको छ रिसर्च बेस्ड। यो बुक तपाईँहरूले पढ्नु होला पनि मैले अमेजनबाटै मगाएको, अमेरिकाबाटै मगाएको बुक हो र मेरो जीवनमा सबैभन्दा महँगो बुक मसँग भएको पनि यही हो। त्यति बेला मैले 3, 4, 5 वर्ष अगाडि $25 तिरेको थिएँ। $25 भनेको नेपालीमा होइन, अहिले त चान्चुन 3000 पर्यो होइन। तपाईँहरूको लागि त अब उहाँ बस्नेहरूको लागि महँगो भएन। त यो रबर्ट जी राइट उहाँ को हुनुहुन्छ भन्दाखेरि अमेरिकी एन्टी क्यान्सर इन्स्टिच्युटको चेयरम्यान हुनुहुन्छ उहाँ चाहिँ है। र उहाँको यो रिसर्च बुकमा, यो बुकभरि रिसर्चै रिसर्च है यो पानीको विषयमा र डक्टरै डक्टरको रिसर्च छ। यो बुक भयो भने चाहिँ तपाईँहरू डक्टरहरूसँग कुरा गर्न मिल्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि top 10 product recommendation for cancer prevention and cure. Prevention र केयरको लागि, क्यान्सरको लागि है, प्रिभेन्सन र केयर गर्नको लागि 10वटा चिज रिकमेन्ड गर्नुभएको छ। र 10वटा चिजमा 1 नम्बरमा alkaline ionize water by Enagic Kangen water. हेर्नुहोस्, अरू डिभाइसको पानी होइन, यही जापानिज कम्पनी, यही इनाजिक कम्पनीको आयोनाइज वाटर, अल्कालाइन आयोनाइज वाटरलाई 1 नम्बरमा राख्नु भएको छ। र अहिले दुनियाँमा जति पनि डाइरेक्ट सेलिङ कम्पनीहरूले यो सप्लिमेन्ट बेसमा चलेका कम्पनीहरूले जुन सप्लिमेन्ट बेच्नुहुन्छ यो चाहिँ 2, 3 र 4 नम्बरमा पर्छ। Extreme nutrition, pure vitamin D र फाइटो न्युट्रिसनहरू चाहिँ यो 3, 2, 3, 4 पर्छ। 1 नम्बरमा हाम्रो डिभाइसको पानी पर्छ। यो बुक पनि तपाईँहरूले अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। डाक्टर हिरोमी सिन्या, डाक्टर ओटो होइन, डाक्टर रबर्ट जी राइट र यता लास्टको डाक्टर रेडी स्ट्रेट होइन। यो डक्टरहरूको यो रेडी स्ट्रेटको पनि सानो एउटा कुरा भन्छु। उहाँको एउटा दुईटा बुक छ, एउटा what your doctor doesn't know about nutritional medicine may be killing you भन्ने एउटा बुक छ न्युट्रिसन सम्बन्धी। यदि तपाईँको डक्टरलाई न्युट्रिसनल मेडिसिनको बारेमा थाहा छैन भने उहाँले रिकमेन्ड गर्ने जुन चाहिँ तपाईँको एलोपेथिक मेडिसिन छ त्यसले तपाईँलाई बिस्तारो बिस्तारो मारिरहेको छ भन्ने एउटा बुक छ, त्यो पढ्नु जरुरी छ। अर्को उहाँको प्रेस्क्रिप्सन बाई the death भन्ने पनि हामी रेफरेन्समा पछि पढौँला। उहाँ डक्टरहरूको समग्र कुरा सुन्ने हो भने होइन, उहाँहरूको खोज अनुसन्धानको निचोडलाई हेर्दा क्यान्सर लगायत अन्य डरलाग्दा बिमारबाट बच्नको लागि एन्टिअक्सिडेन्ट, अल्कालाइन र माइक्रो क्लस्टर जस्ता विशेष गुणहरू युक्त क्याङ्गेन वाटर सर्वोत्तम उपाय हो। अब हेर्नुहोस्, यहाँ लिडिङ कज अफ डेथमा पनि रिसर्च भएको छ। तपाईँले यो जुन अघि मैले एन्टिअक्सिडेन्टको कुरा गरेको थिएँ नि, antioxidant means active hydrogen. Active हाइड्रोजनले चाहिँ के काम गर्छ भनेर लिडिङ कज अफ डेथमा हार्ट डिजिज 1 नम्बरमा छ। दुनियाँमा सबभन्दा धेरै मानिसहरू मर्ने भनेको हार्ट डिजिजले हो र यो रेट चाहिँ क्यान्सरले अब रिप्लेस गर्दैछ। अब कस्तो छ भन्दाखेरि क्यान्सर चाहिँ 1 नम्बरमा लिडिङ कज अफ डेथमा आउँदैछ। यो हार्ट डिजिज होस्, क्यान्सर होस्, सबैमा यो मोलिकुलर, यो चाहिँ हाइड्रोजन मोलिकुल्सको विषयमा चाहिँ रिसर्च गरेको छ, पिएच ब्यालेन्सको रिसर्च गरेको छ होइन, र अल्कालाइन पानीको रिसर्च गरेको छ, कसरी यसले चाहिँ प्रोटेक्ट गर्छ भनेर। यो 1 नम्बरमा हार्ट डिजिज, 2 नम्बरमा क्यान्सर, 3 नम्बरमा लोअर रेस्पिरेटरी डिजिज छ, यो फोक्सो सम्बन्धी समस्या भयो, अर्को स्ट्रोक छ 4 नम्बरमा, 5 नम्बरमा अल्जाइमर्स छ र 6 नम्बरमा डायबिटिज छ। सबै यस्तो खतरनाक डिजिजहरूको लागि पनि यो पानी जोगाउनका लागि त्यत्तिकै उपयुक्त छ। अब कुरा आउँछ हेर्नुहोस्, हाम्रो शरीरमा भएको 5वटा मेजर अर्ग्यान, ब्रेन जहाँ 75% पानी छ, हार्ट जहाँ 79% पानी छ, लङ्स जहाँ 80% पानी छ, किडनिज जहाँ 83% पानी छ र लिभर जहाँ 86% पानी छ। कस्तो पानी दिनुपर्ने हो त? अब तपाईँले बुझ्नुभयो होला। हाम्रो शरीरका प्रमुख 5 अङ्गहरू लगायत सम्पूर्ण शरीरमा भएको 70% पानीको हिस्सा 3 विशेष गुण एन्टिअक्सिडेन्ट, अल्कलाइन र पातलो पानीको प्रयोग गरेर आफू र आफ्नो परिवारको स्वास्थ्यको सुरक्षा गरौँ। मेरो तपाईँहरूलाई विशेष अनुरोध हो। यहाँ तपाईँले फोटोमा केही चिनेको मान्छेहरू पनि देख्नुहुन्छ होला। यहाँ मैले क्रसर लगेर हेरेँ भने यहाँ अहिलेको वर्तमान अमेरिकाको राष्ट्रपति होइन डोनाल्ड ट्रम्प, र यहाँ अब यो व्हाइट हाउसमा यो मेसिन छिरेको बाराक ओबामाको दोस्रो कार्यकालमा उहाँको चेस्टमा इन्फेक्सन भएपछि उहाँको कार्डियोलोजिस्टको सल्लाह अनुसार व्हाइट हाउसमा यो छिरेको भन्ने हामीले यो सुन्न बुझ्नमा पाएका थियौँ। र मैले थाहा पाए अनुसार डोनाल्ड ट्रम्प पहिलो राष्ट्रपति, डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नुभन्दा धेरै अगाडि उहाँले यो मसिन प्रयोग गर्नुहुन्थ्यो। अब बिल गेट्सले पहिलेदेखि नै प्रयोग गरेको थियो र अब हलिउड बलिउडका धेरै मोर देन 70% सेलिब्रिटिजहरू र संसारका ठुला देशका नेताहरू, इभन भारतको प्रधानमन्त्री मोदी लगायत यी धार्मिक गुरुहरू आश्रमहरूमा यो म्याक्सिमम यो पानी प्रयोग गर्ने गरिन्छ। इभन रामदेवले पनि यो पानी प्रयोग गर्ने गरेका छन्, रविशङ्करले पनि प्रयोग गर्ने गरेका छन् र माउन्ट अबुमा यो ओम शान्तिका यी सबै माताहरू भन्छन्, बहनजी भन्छन्, सबैले यो पानी प्रयोग गर्ने गर्नुहुन्छ। शाहरुख खानले एकैचोटि 25वटा यो मसिन किन्नु भएको थियो। यो करिब 6 वर्ष 7 वर्ष अगाडिको कुरा हो। र जति पनि वेट लिफ्टर यो होइन जिम गर्नेहरू छन् अनि अथवा फुटबलर क्रिकेटरहरू जति पनि छन् र यो हिरो हिरोइनी छन्, यो म्याक्सिमम यही पानी प्रयोग गर्ने, यही डिभाइसको पानी प्रयोग गर्ने हो। त्यस्तो अद्भुत चिज तपाईँ हामीसँग अहिले छ। अब कुरा आउँछ हेर्नुहोस्, गाडी र घरमा लाखौँ करोडौँ लगानी गरिन्छ, तर त्यसैमा बस्ने तपाईँ र तपाईँको परिवारको मूल्य महत्त्वपूर्ण होइन र? यो मेरो क्वेसन हो। र यो बिजनेसमा जुन हामी इन्भेस्टमेन्ट गर्छौँ त्यो बापत आउने जुन चिज छ नि, ओ my God, त्यो यस्तो अवस्थामा हामी पुग्यौँ भने हस्पिटलमा जानु पर्यो भने त्यस्ता कैयौँ खर्च हुन्छ, त्यो लाखौँ करोडौँ भविष्यमा हुने खर्च सजिलैसँगले यो बिजनेसमा इन्भल्भ भए बापत पाउने प्रडक्टले प्रोटेक्ट गर्छ। हेर्नुहोस् यहाँ तल अर्को एउटा चित्र देख्नुभयो, तपाईँको परिवारको भ्यालु के हो, यो डिभाइसको प्राइस के हो। यदि तपाईँलाई परिवारको स्वास्थ्य सस्तो लाग्छ भने यो डिभाइस महँगो हो, तर तपाईँ आफ्नो परिवारको स्वास्थ्यलाई महत्त्व दिनुहुन्छ भने यो डिभाइस सस्तो हो। बुझ्नुभयो होला तपाईँले होइन कुरा? Okay, don't waste your hard earned money on hospital. तपाईँले दुःख गरेर कमाएको पैसा हस्पिटलमा खर्च नहोस् होइन। Change your water, change your life. सचेत बनाऊ, पानी बदलौँ, जीवन बदलौँ भन्दै protect your family with Kangen water. तपाईँको परिवारको सुरक्षा क्याङ्गन वाटरले गर्नुहोस्। यस्तो खालको बोतलको पानी या आरओको पानी खाना छोडेर change your water, change your life. इनाजिकको स्लोगनै यही छ, change your water, change your life. यदि तपाईँले पानी बदल्नु भने तपाईँको जीवन बदलिन्छ। स्वास्थ्यको दृष्टिकोणले मात्रै होइन, तपाईँले यो डिभाइस किन्दाखेरि तपाईँले बिजनेस अपर्च्युनिटी पनि पाउनुहुन्छ। त्यो बिजनेसले के के गर्छ अब मैले यो व्याख्या गर्न मिल्दैन। मभन्दा यहाँ सिनियर सिनियर मेन्टर कोचहरू धेरैजना हुनुहुन्छ। तपाईँले यहाँ लाख लाख डलर महिनाको कमाएको देखिराख्नु भएको छ र पैसा मात्रै कमाएर पनि भएन।
Thank you so much for watching.